Hello guys, welcome back to my channel and it's me Asu Rides र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सो आज चाहिँ डे 2 हो, हामी पोखरामै बसिरहेछौँ। अब अहिलेको चाहिँ बिहानको 6:45 हुँदैछ। हाम्रो चाहिँ बिहान 7 बजे ब्रेकफास्ट गरेर 7:30 मा चाहिँ हामी जोमसोमको लागि निस्किन लागिरहेका छौँ। अब तपाईहरुलाई चाहिँ म यो भ्लग मार्फत तपाईहरुलाई अपडेट गराउँदै गर्छु। सो लास्टसम्म हेरिदिनु है त। यो हिमाल चाहिँ माछापुच्छ्रे हिमाल हो है। यसबाट चाहिँ अलिकति क्लियर नदेखेला, तर मेरो आँखाबाट चाहिँ एकदमै खतरा देखिरहेछ है। यो चाहिँ माछापुच्छ्रे हिमाल र यो चाहिँ हाम्रो होटलको भ्यू हो। यो यहाँ चाहिँ स्विमिङ पुलहरू छ है। यो चाहिँ हाम्रो रेसोर्ट हो। म चाहिँ अहिले यो रेसोर्टको बारदलीमा बसिरहेको छु। अब आजबाट चाहिँ मौसम एकदमै चिसो हुन्छ, सो त्यो कारणले गर्दाखेरि एकदमै हाइनेकहरू लगाइरहेको छु। अब हामी एकदमै माथि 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 डिरेक्सनमा, हेलो है, अब हामी चाहिँ एकदम माथि माथि डिरेक्सनमा जाँदैछौँ। सो त्यो कारणले गर्दा जाडो हुन्छ। सो अब हाम्रो चाहिँ यहाँ अलिकति मफलरहरू लगाउनु पर्ने, टोपीहरू लगाउनु पर्ने, बाक्लो ज्याकेटहरू लगाउनु पर्ने। उनीहरू चाहिँ मेरो स्टुडेन्टहरू हो, उनीहरू पनि रेडी हुँदैछ।
हामी सब्सक्राइब गर्नुपर्छ, नबिर्सी।
ल हो, ल Okay, मेरो स्टुडेन्टले पनि भनिसकेको छ, प्लिज सब्सक्राइब हानिदिनुहोस् है त।
Subscribe, like and hit the bell icon. नबिर्सी नबिर्सी।
ल तपाईँहरू पनि अब टक्क रेडी हुनुहोस्। अब निरज सर तल गइसक्नु भयो है, अब ठ्याक्क रेडी हुनु है त। ल म नि आएँ। ल बाटो चाहिँ यहाँ बिहान बिहान यसो ब्रेकफास्टको टाइम भइरहेछ।
यो देखाउनु न। हरामी केटो अनलाइन।
हरामी केटो एकछिनमा भेट्छु है त ब्रेकफास्ट खाएपछि। यतिखेर चाहिँ हामी गाडीमा छौँ। अब हामी चाहिँ उसको यात्राको लागि निस्किरहेको छौँ है। यहाँ होटलबाट चाहिँ एउटा टिका पनि लगाइदिनु भएको छ, एकदमै राम्रो।
Hello, welcome back to my channel Asur Rides. यो चाहिँ प्राकृतिक सुन्दरता हो। अहिले म पछाडि बसिरहेको थिएँ, तर अहिले यहाँ भौगोलिक परिवर्तन, सुन्दरता, आर्थिक अवस्थाको बारेमा बोल्न आएको छु अगाडि। सँगै बोलौँ।
यतिखेर चाहिँ अब हाम्रो जोमसोम जाने क्रममा चाहिँ ठ्याक्क गाडी बिग्रिरहेछ। गाडी बिग्रेर चाहिँ यहाँ बनाउनु लागेको छ। हामी जहिले पनि प्राय एक्सकर्सनहरू जाने बेलामा हाम्रो ग्रेडको गाडी चाहिँ जहिले पनि बिग्रिरहेको हुन्छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी अल्मलिरहेछौँ। अब कति टाइम लाग्छ, के हुन्छ, अब त्यही हो।
कसरी फसेँ म माया जालैमा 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 माया जालैमा जालैमा जालैमा।
यतिखेर 1 बजिसक्यो, तर यहाँ अहिले मेरो बिहान बजिसक्यो है। किन भन्दाखेरि चाहिँ बिहान ब्रेकफास्ट गरेदेखि चाहिँ केही खाएको छैन, यस्तो भोक लागिरहेछ। हामी चाहिँ अहिले म्याग्दीमै छौँ, म्याग्दीभन्दा अलिकति माथि हो। ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन है। तर यहाँबाट चाहिँ जोमसोम 44 किलोमिटर्स भनेर भनेको छ। अब आज यहाँ चाहिँ अब हामी खानासाना खान्छौँ, त्यसपछि एकछिन रेस्ट गर्छौँ अनि जान्छौँ। यहाँ चाहिँ एकदमै खतरा हिमालहरू छ है। मलाई चाहिँ एकदम खतरा लाग्यो, तपाईँलाई म देखाउँछु, एकचोटि हेर्नु होला।
केटो अनलाइन, हरामी केटो अनलाइन ब्रो।
दामी आज
अनि के मलाई भोक लागेको छ कि छैन?
100%।
ल आज मस्त खानुपर्छ।
यत्रो लागिसक्यो।
पेट चाहिँ कति ठुलो छ।
अब पेट त लाग्यो नि, अब यो ठुलो छ, अब त्यो पनि मेरो मन पनि ठुलो छ। ल जाउँ।
ओके ल।
सो हामीले खाना खाइसकेपछि चाहिँ हामी यहाँ अहिले रूप्से झरनामा छौँ। मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यसो हामीले फोटोसोटो खिच्छौँ, अनि त्यसपछि चाहिँ हामी
दामी छ दामी।
माथि जान्छौँ है त। Now we are at Kalopani मुस्ताङमा छौँ हामी। र यहाँ चाहिँ यस्तो दामी हामीले हिमालहरू देख्न सक्छौँ। म तपाईँलाई अहिले यहाँ भिडियोमा पनि देखाउँछु, हेर्नु होला। ओके, हामी चाहिँ अहिले कालोपानी मुस्ताङमा आइपुगेका छौँ र हामी चाहिँ यहाँ अहिले एउटा सानो म्युजियममा जाँदैछौँ र म्युजियममा के के देखिन्छ अब हामी हेरौँ।
फेरि फेरि
ल यहाँ मेरो पछाडि यस्तो दामी भ्यू छ होइन, मैले तपाईँलाई यो एक्सप्लेन पनि गर्न सक्दिनँ होइन।
काली त काली।
ल त्यहाँ हेर्नुहोस् त, आहा, लुक एट the त्यो हिमाल हेर्नुहोस्। आहा आहा, बिहान उठेर हिमाल हाँसेको भने जस्तो भइरहेछ। आहा मजा। अब चाहिँ यसो चिसो चिसो मौसममा तातो तातो चिया खानु पर्यो। सो हामी चाहिँ यहाँ चिया खान आइरहेछौँ। मौसम एकदम चिसो छ, यहाँ टोपी पनि निकालेर बस्नु परिरहेछ। यहाँ यस्तो जाडो छ, यहाँ बाक्लो ज्याकेट लगाइसक्यो मैले। यसलाई चाहिँ जाडो भएको छैन, यो यस्तो पातलो लुगा लगाएर बसिरहेको छ। यहाँ म मेरो लुगा
ए तिमी लास्ट त तिमी चारले ला।
ल के छ, ठिक छ नि।
हेलो है त अब
ल आज मैले मेरो भाइलाई पनि भेटेँ यहाँनिर है।
हरामी हरामी।
अब उनीहरूलाई नै यहाँ भेट्नको लागि भनेर हामी यहाँ आइरहेछौँ। मजा आइरहेछ, एकदम चिसो चिसो छ। कति बजी आइपुग्यो तिमीहरू?
हामी त भर्खर आएको।
भर्खर आएको। अनि के आधी यता आधी उता हो? आधी यता आधी तल गरेको छ कि के छ अरू?
आधी तल केटीहरू तल जस्तो लाग्यो।
ए ल हजुर, रमाइलो छ नि? के छ, रमाइलो भइरहेछ नि होइन?
ठिक छ नि। बेस्ट ओइपी, बेस्ट
ओ बेस्ट ओइबी। ल ल, मेरो पनि अहिलेसम्मको बेस्ट ओइबी हो है। ल यहाँ अब चाहिँ हाम्रो यहाँ ग्रेड 9हरूलाई पनि भेटेको छ। सो त्यही भएर हामीले चाहिँ एकछिन यसो हेलो सीताराम सर, के छ, सन्चै हुनुहुन्छ नि? ल मजा सरर हावा चलिरहेछ है, दामी दामी दामी। अब मुस्ताङको तातो तातो हावा भनौँ न, सरर। ओके, तिमीहरू चाहिँ माथि 108वटा धारमा नुहायो कि नुहाएन? किन किन के भयो?
अति जाडो छ।
मैले सुनेको अनुसार चाहिँ त्यहाँ तलपट्टि चाहिँ पुरै आइस नै आइस छ अरे भनेर सुनेको थियो त। ओके, मलाई पनि अब नुहाउनु पऱ्यो भनेर यहाँ विचार गरिरहेको छु है। अब के हुन्छ हेरौँ, त्यहाँ माथि गएपछि let's see है। ल यो चाहिँ हाम्रो ग्रेड 9हरूको केटाहरू हो है। ल
सब्सक्राइब गर्नु है असुर
यिनीहरूलाई देखेर ठ्याक्क हाम्रो यहाँ गाडी पनि ठ्याक्क यहाँनिर रोकेको छ होइन।
खोइ के छ भएन।
Finally we are at Jomsom र हामी चाहिँ यहाँ होटल मेजेस्टीमा आज बस्दैछौँ। यस्तो थाकेको छु, यस्तो थाकेको छु, अब त्यहाँ गएर यस्तो आराम गर्नुपर्छ है। हामी चाहिँ भर्खरै जोमसोम आइसक्यौँ र रुममा बसिसकेपछि चाहिँ यसो हामी इभिनिङ वाकमा जानुपर्छ भनेर हामी यसो इभिनिङ वाकमा गइरहेछौँ। यसमा नाकहरू छोप्नको लागि मास्क, टोपी, मफलरदेखि लिएर सम्पूर्ण एकदमै बाक्लो लुगाहरू लगाइरहेछौँ है। यसमा चाहिँ अब हाम्रो स्टुडेन्टहरू चाहिँ पछाडि छ। अब हामी चाहिँ यसो वाकहरूमा जान्छौँ र हाम्रै आँखा अगाडि यहाँ चाहिँ हाम्रो चाहिँ हिमाल छ है। यो एकदमै खतरा भ्यू भएको कारणले गर्दा मलाई चाहिँ एकदम मजा लागिरहेछ। अब भिडियोमा चाहिँ खासमा त्यो हिमाल चाहिँ राम्रोसँग क्लियर देखिँदैन होइन, तर आँखाले हेरेको जस्तो चाहिँ हामीले प्रायः त्यसलाई छुट्याउन सक्दैनौँ। तर यो आँखाले हेर्दाखेरि चाहिँ यस्तो मजा छ होइन। तपाईँले चाहिँ यो एक्सपिरियन्स यहाँ आइसकेपछि मात्र गर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई म यो भ्यू पनि एकचोटि देखाउँछु। ओके, यो भ्यू हेर्नुहोस् र यो अगाडिको चाहिँ हाम्रो यो जोमसोम एयरपोर्ट हो है। प्लेनहरू चाहिँ यहाँ ल्यान्ड हुन्छ। ठ्याक्क यहाँ अगाडि चाहिँ यस्तो दामी हिमाल छ, एकदमै हेरिरहँ जस्तो लाग्ने। हेलो, ओके, यतिखेर चाहिँ हामी होटलभित्र छौँ र हामी सबैजना फ्रेस भइसक्यौँ र अब चाहिँ 7 बजे ठ्याक्क हाम्रो डिनर टाइम छ। सो म बच्चाहरूलाई बोलाउन जान्छु। अब आज यो डे 2 को भ्लग्स चाहिँ लगभग यति नै हो है। यदि तपाईँहरूलाई पनि जोमसोमहरू आउनु मन छ भने मेरो भ्लग्सबाट पनि तपाईँले केही कुराहरू थाहा पाउनुहुन्छ होला है। र अर्को कुरा चाहिँ म चाहिँ स्कुलको थ्रुबाट चाहिँ यहाँ ओइपी गएको। ओके, यदि जो जो स्टुडेन्टहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ प्लिज जोइन मल्पी है। मल्पीमा जोइन गर्नु होला, तपाईँहरूले चाहिँ यस्तो राम्रो राम्रो एक्सकर्सनहरू जान पाउनुहुन्छ है। नेक्स्ट सेसनमा चाहिँ प्लिज जोइन गरिदिनुहोस्। ओके, यदि तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गरिदिनु होला। यदि मन पऱ्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। म यस्तै दामी दामी कन्टेन्टको साथ फेरि आउँछु। हस्त नमस्कार, बाई बाई।